असोज 3 गतेभित्र मौलिक हक कार्यान्वयन सम्बन्धी कानूनहरू बनाइसक्नुपर्ने संवैधानिक प्रावधान भए पनि अझै 16वटा कानून निर्माण हुन बाँकी छ। 31 मौलिक हक सम्बन्धी कानून मध्ये अपराध पीडितको अधिकार सम्बन्धी विधेयक, शिक्षाको अधिकार सम्बन्धी विधेयक, खाद्य अधिकार सम्बन्धी विधेयक, बालबालिकाको अधिकार सम्बन्धी विधेयक, उपभोक्ताको हक सम्बन्धी विधेयक लगायत निर्माणाधीन छन्। तर मौलिक हक सम्बन्धी 16वटा बनाउनु पर्ने नयाँ कानून संसदीय प्रक्रियामै भएकाले निर्धारित समयमै सबै कानून बनिसक्ने सत्तारूढ दलका नेताहरूको भनाइ छ।
सबै विधेयकहरूलाई छलफल गरेर पूर्ण बैठकबाट समितिमा पठाइएको छ र समितिबाट कतिपय विधेयकहरू त पारित गरेर समितिको प्रतिवेदन साथ पूर्ण बैठकमा पेश भएको छ।
केही दिन अघि मात्र मौलिक हक निर्माणको सन्दर्भमा प्रधानमन्त्री केपी ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङ सहितको बैठक बसेको थियो। संविधान कार्यान्वयन सबैको साझा सम्पत्ति भएकाले समयमै बनाउन दलहरूबीच सहमति भयो।
यो विधेयकलाई असोज 3 गतिभित्र पारित गर्न सत्तापक्ष प्रतिपक्ष सबै प्रतिबद्ध देखिएका छन् र उनीहरूले यसलाई 3 गतिभित्र पारित गराउन अहिलेसम्म दिनरात अहोरात्र खटेर काम गरिरहेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले विधेयक निर्माणमा गरेको ढिलाइका कारण मौलिक हक सम्बन्धी निर्माण प्रक्रियामा भएका विधेयकमाथि पर्याप्त छलफल हुन नसकेको जनाएको छ।
वास्तवमा यो मौलिक हक भनेको जनताको अधिकारसँग जोडिएका कानुनहरू थिए। सबैलाई अनुभूति होस् कि यो मेरो लागि बनेको, त्यही भएर यसमा व्यापक छलफलको आवश्यकता त थियो। तर अब सरकारबाट यो अलिकति ढिलै आएको छ। ढिलै आए पनि प्रमुख प्रतिपक्षी दलले यसको महत्त्वलाई, यसको गरिमालाई बुझेर चाहिँ सक्दो सहयोग चाहिँ समितिमा गरिराखेका छौँ हामीले।
बिहिबारको प्रतिनिधि सभा बैठकमा समितिले छलफल गरेर पठाएका मौलिक हक सम्बन्धी उपभोक्ता संरक्षण, रोजगारीको हक, आवासको अधिकार, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार र जनस्वास्थ्य विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।